राकास्ने जस्तै छ त। रक्सी बनाएको यस्तो डढेछ। यो बन्चरो त अनि उयो छ त नि। मैले आज पनि पकाउनु लागि म चाहिँ बसाउँदैछु रक्सी।
पैसा भएन भने थुक्पा पनि खानु पाइँदैन साथीहरू।
थोरै झरेछ, मिठो झरेछ। हेर्नु न साथीहरू, डुलो पो पऱ्यो यहाँ। गुड मर्निङ साथीहरू, अझ पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र साथीहरू, म चाहिँ भर्खर उठेको, नि। यहाँ मेरो यो यसलाई चार्ज लाउनु आएको छु क्या। रागाजुङ्री ए राकास्ने जस्तै छ त, किच गर्ने जस्तै छ त। नाना रक्सी बसाउनु। यहाँ हाम्रो सुनको ढोका पनि खोलिँदैन त। टुरुङ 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 धेरै। साथीहरू, आज पनि म चाहिँ रक्सी बनाउनु अरे। रोजाना रक्सी चाहिँ कति बनाउनु लाउनुहुन्छ क्या? जुनी जुनी साथ दिउ भाँडा धुनु है भाँडा, म रक्सी बसाउँछु। यो के हो? दाउरा खोइ नानी साहेबुङ नानी त्यहाँ दुईटा बाँस तानेर ल्याउनु। रक्सी हजुर रक्सी बसाउनु पर्छ। ऊ त्यहाँ पर सुँगुर खोरको बाँस तानेर ल्याउनु त म काट्छु। ए खुकुरी ल्याउनु न खुकुरी। हाम्रो नाना नि यो लुगा लाउनुहुन्छ जहिले यसरी ठोपार्नुहुन्छ। के गर्नु र जिन्दगीमा? यो चाहिँ मैले कालो भाँडा धुनुपर्छ साथीहरू, भाँडा धुनुपर्छ रक्सी पकाउनुको लागि। मैले अस्तिको दिन रक्सी पकाएको। साथीहरू हेर्नुहोस् न, अस्ति मैले रक्सी बनाएको यस्तो डढेछ। यो खुदीको जाँडको रक्सी बनाउँदा चाहिँ यस्तो डढ्छ क्या, ओलेको भएको कस्तो डढेछ। अनि यहाँ आएपछि चाहिँ होइन, अस्तिको दिनै मैले रक्सी पकाएको भाँडा यतिकै छोडेको। साथीहरू फाइनली टुरुङ टुरुङ ढेन्टरे मैले चाहिँ भाँडा मोलिसकेँ। अब मैले फुक्नु पर्ने हुन्छ आगो। तर साथीहरू लुगा चाहिँ म धुन सक्दिनँ, दिनै पछि लुगा चाहिँ धुनु है। क्या अब के दाउरा लाउनु? ल मुढा एउटा लगाउनु। साथीहरू म चाहिँ रक्सी बनाउनुलाई दाउरा चिर्नु अरे नानाले भन्नुभएको। अब यसको टाउको कसरी फुटाउने भन्ने कुरा हो। ए यो बन्चुरो त अनि उयो छ त नि, खियाले खाइसकेको छ। यस्तै यस्तै हो भने चाहिँ के हो यो? What is this?
बखतको काम। यो रक्सी चाहिँ खानु मिठो साथीहरू, तर यसको चाहिँ झन्झट। ल त्यस्तो सिधा लागेपछि त के गरी खानु र? हाम्रो नानाको घरमा दाउरा छैन तर लु यस्तै यस्तै रैनी हो नि त होइन, यसरी टाउको फुटाइन्छ कि। ए ल यतिको सिधा हान्यो भने त मान्छेको टाउको चाहिँ चुटिँदैन रहेछ। यतिको बल भएको मान्छे हो म, धेरै वर्षमा चुटियो दाउरा। के रिस उठ्ने ठाउँमा नलागेको। साथीहरू आज बिहानै बिहानै नानाले दाउरा चिर्न लाउनु भयो। मेरो सास चाहिँ हुँदैछ, तर अझ रक्सी बसाउनु लाग्यो। मेरो अस्ति नै मेरो भ्लग बनाउने स्टिक चाहिँ क्या यहाँ राखेर बनाएको ए रक्सी पार्दै थिएँ, डढी गएछ। दाजुले ल्याइदिनु भएको विदेशदेखि, कस्तो माया लागिराख्यो, डढी गयो। डढी गएको त होइन पुरै चाहिँ, तर त्यो यस्तो यस्तो मोबाइल अड्काउने नै छैन। रक्सी बनाउँदाखेरि चाहिँ ठुल्ठुलै दाउरा ठिकको साथीहरू, अनि त्यो पनि मैले चाहिँ एउटा चिरेर ल्याएको। दिनलाई घाम रातलाई जुन चाहिँ मैले चाहिँ पानी बसाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँले ड्रम छान्नु भएको कि म आफै छान्नु नाना? जो साथीहरू मैले आज पनि पकाउनु लागि घुमाउँदै यसरी मैले निकालेँ जा। नाक नै बङ्गिन्छ अब जाँड रक्सी नखानेको त। 1500 मैले रक्सी बनाइदिएँ, जाँड बनाइदिएँ, तपाईँ गोस्ती जानुभयो र खोइ हेरौँ तपाईँको पुरस्कार।
मेरो पैसा चलाउनु अनि मेरो पैसा चलाउनु भएको दिनु।
मलाई 500 दिनु, मैले दिनभरि काम गरेको।
ल अस्ति 5 दिन भयो, 20 गतेदेखि अहिले 25 गतेसम्म रक्सी कान्छीले चाहिँ पारेको पैसा चाहिँ म कान्छीलाई यति दिइरहेको छु है साथी हो।
बित्थै साँच्चैको दिनु न 500 हामीलाई नि नानी।
यो त ए छैन अरे पैसा।
र मेरो यहाँ रक्सी लाउने बेला भयो, केला काटी पाइन नानी इधर। यो चाहिँ हाम्रोमा चाहिँ पानी पहिला बसाउँछौँ, अनि त्यसपछि यो पानी उम्रेपछि जाँड लगाउने गर्छौँ क्या। अनि यसलाई चाहिँ यसरी घोल्नुपर्छ, अनि त्यति डढ्दैन। चौरस्ती चाहिँ कस्तो बास
तपाईँको लागि अरे।
के हो,
होइन होइन,
खोइ के हो त्यो?
के भन्छ?
साथीहरू म चाहिँ बसाउँदैछु रक्सी। आज त बिहानै बिहानै उठेर उयो पनि दाउरा पनि पो चिर्नु लाउनु भयो। तेरे बिना म रैनीले पनि पटुकै लाउँछ नि त साथीहरू, त्यही भएर रक्सीलाई पटुकै बाँधिदिनुपर्छ। मलाई चाहिँ ल्याइदिनु भयो नि दाजु,
कान्छी लाएर बिर्सियो
जिस्केको दाजु, म चक्लेट खाँदिनँ, बुढी भएर।
हो र।
चक्लेट खानु पनि दाँत कुहिसक्यो, खाँदिन पनि।
ल्याइदिनु भयो भने चाहिँ नाइ भन्दैनौँ न, तर नभएपछि हामी खाँदैनौँ।
दिवाली चक्लेट
मैले चाहिँ साथीहरू बसाइसकेँ। खोइ एकजना
अहिले त बाँड्दैन पनि के भएको?
यो चाहिँ हाम्रो दाजुले ल्याउनु भएको,
यो खानु
मेरो लुङ्गी पनि खिच न।
मेरो
ए लाग्छ सब।
भए पो खिच्ने होइन साथीहरू, अरूको लुङ्गी के खिच्ने हो।
यो खिच न।
अरे क्या हाम्रो दाजुले चाहिँ युकेदेखि ल्याइदिनु भएको चक्लेट, दाजुले पठाइदिनु भएको,
भाउजूले यो चाहिँ पठाइदिनु भयो मलाई। यो चाहिँ दिप्तारे मनाएर पठाइदिनु भएको है साथी, युकेको लुङ्गी।
बोम खाने।
दाजुले ल्याइदिनु। दाजु कति पछि तपाईँ आउनुभयो? दाजु कति पछि आउनुभयो?
हजुर, म त 1.5 वर्ष पछि।
हाम्रो 1.5 वर्षपछि दाजु आउनुभयो। मेरो मुख नै ढोको छैन।
ए हो, खै यहाँ धन्यवाद दिनु पर्यो। यहाँ ल्याउ न। उसले नपाएपछि त रिसले कि बाबु दिनु
हाम्रो तरकारीमा प्याज हालेको अघि त सर पनि भनेको थिएन। थाल भाँडा लिनुपर्छ, मुख धुनुपर्छ। धन्यवाद दिप्ताटे नानालाई भन्यो। यिनीहरू खाने बेला भएछ।
टिका खान आइपुगेपछि
आमामामा कसरी लाउनु भएको? कति धेरै धेरै लाउनु भएको? भान्सेजी यस्तो हुनुहुन्छ।
दिएपछि गम गम दिने क्या।
ओके, दिएपछि दाजु गुवाम गुवाम दिनुहुने अरे।
लु अब गम गम
थुप्पा अघि के पहाडै लाउनु भएको छ त नि, के हो पहाडै लाउनु भएको छ साथीहरू नानाले। नानी
लागो भनेर चाख्नु आँट्यो नि,
यो त कति अप्ठ्यारो भयो नि। उयो ल्याउनु न कागज त।
लागो सबै
थालमा लगाएर खान्छु है, मेरो त भएन। दिनु पनि लाटा जस्तो दिनुभएको छ हाम्रो नानाले साथीहरू। अनि आजको हाम्रो खाना रहेको छ, यो हेर्नु है। आमामामामामामामा पृथ्वी नै छ साथीहरू।
माया गर्नु। तर त्यो माया गर्ने ठाउँसम्म पुग्नु चाहिँ फेरि पैसै चाहिने, पैसा त राख्ने होइन, माया त पैसा त ठुलो होइन नि
हेर्नुहोस् थुक्पा साथीहरू,
अनि पढाइदेखि लिएर उनीहरूको भविष्यसम्म पछिसम्म उनीहरू पैसै चाहिन्छ।
त्यतिखेर। अब
सुप झर्न आँटेको।
पैसा भएन भने थुक्पा पनि खानु पाइँदैन साथीहरू।
यो थुक्पा पनि 5 दिन कमाएको पो त।
पैसा बेगर थुक्पा खानु पाइँदैन, यसरी अन्डा पनि खानु पाइँदैन होइन साथीहरू।
यो आलु कहाँबाट आउँछ, नुन तेल मसला खोर्सानी पैसै ठुलो छ।
खोर्सानी खोर्सानी।
खोर्सानी त म फलाइहाल्छु,
खोर्सानी फलाउनु पनि त मेहनत चाहियो, बिउ किन्नेलाई पैसै चाहियो। यो त बिचै गरिन्छ, गर्छु भनिन्छ तर होइन क्या।
पैसा नै हो सबैभन्दा ठुलो कुरो। होइन भने पनि पैसा बेगर केही पनि हुँदैन। आज नानी नाना म
चौधोले चलेको छ भनेदेखि त
तर चलेको छैन दाजु त्यत्रो त।
खाँदैछौँ।
नचलेको भाउ त बेचेर हुँदैन, भोलि बुझ्छ होइन।
खाने बेलामा सिगान निकाल भने साह्रै घिन लाग्छ।
त्यही भएर नखाइ बसेको।
के काम गर्दै खानु पो त नि। मैले पानी थापेको
ताजा।
पिरो धेरै लाउनु भएछ।
आज चाहिँ फेन चाहिन्छ है।
साथीहरू हामीले खानेकुरा चाहिँ खायौँ, तर नानाले खोर्सानी चाहिँ यति लाउनु भएको छ। खानेकुरा नाश पार्नु हुँदैन, तर सबैजनाले हामीले छोड्यौँ क्या आजको खानेकुरा। पाप नलागोस् भन्दै म चाहिँ जुठो भाँडा उठाउँदैछु।
हामीले सबैजनाले छोडेको छौँ है खानेकुरा, तर पिरो धेर भएर मेरो त यता यता सबै पिरोले पोल्दैछ। यसरी नै खोर्सानी खुवाउनु भयो भने चाहिँ नानाले छिटै मार्नु हुने रहेछ। साथीहरू रक्सी पाकिसक्यो। आज चाहिँ चार पानी नै उठाइदिएको साथीहरू। साथीहरू मैले चाहिँ अब भर्नुपर्ने हुन्छ रक्सी। मैले रक्सी ठिक पारिदिइसकेँ नानालाई।
ए ल ल ल ल ल
नाना चाहिँ ठिक पार्नु हुँदैछ। मैले चाहिँ नानालाई रक्सी ठिक पारिदिइसकेँ।
हजुर सके बहिनी, अब तयार हुँदैछु।
नानाले रक्सी अब यो चाहिँ बजारतिर बेच्नु जानु लाग्नु भएको नाना चाहिँ के ल्याइदिनु हुने नाना रक्सी बेचेर? हजुर पन्जा म लाउँदिनँ, काम गरिराख्नुपर्छ, पानीमै जुम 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 गर्नुपर्छ।
वाटर प्रुफ क्या 5000 पर्छ।
मलाई ज्याकेट ल्याइदिनु।
ज्याकेट त गर्मै पाउँछ त।
ल यो रक्सी चाहिँ नानाले बजारतिर लानु लाग्नु भएको। वा साथीहरू देख्न सक्नुहुन्छ। अब यो रक्सी चाहिँ नानाले लिएर बजार जानुहुन्छ। म चाहिँ फेरि रक्सी बसाउने साथीहरू। आज पनि हाम्रो नाना चाहिँ उठेर खाना खाएर गइजानु भएको क्या साथीहरू। अनि म चाहिँ आज पनि रक्सी बनाउँदै बनाउँदै कामहरू। ल सुँगुर चर्मल दिएँ। हाम्रो नाना नेटिनी भन्दा चाहिँ कम हुनुहुन्न साथीहरू। घरमा त एकछिन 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 बस्नु पाउनुहुन्न। मलाई घर जानु नदिई नदिई काममा लाउनु भएको छ। अनि अब यो दिनभरि रक्सी बनाइदिँदै थाल भाँडा घर वरिपरि लुगा जहिले लुगा त्यसरी थुपार्नुहुन्छ क्या हाम्रो नाना त्यस्तो हुनुहुन्छ। तपाईँहरूको पनि नानाहरू कोही त्यस्तो हुन्छ साथीहरू। आज पनि रक्सी नै बनाउनु दिनभरि मेरो काम। फेरि अर्को भान बसाएको रक्सी चाहिँ हामी चाहिँ छ पानी मात्रै रक्सी बनाउँछौँ क्या, टक्क भएर। रक्सी चल्ने बेला भएछ, कति झरेछ हेरौँ साथीहरू। अघि मैले चार पानी बनाएको नि योभन्दा धेरै झरेको छ साथीहरू, तर हेर्नुहोस् है कति थोरै झरेछ। राम्रो झऱ्यो कि फेरि पठाउँ न एकचोटि। अब हामी जाँड रक्सी नखाने मान्छेलाई चाहिँ थाहा हुँदैन नि त साथीहरू नि। आगोमा हालेर वाउ बल्यो, राम्रै झरेको रहेछ, तर कति थोरै झरेको छ हेर्नुहोस् न। थोरै झरेछ, मिठो झरेछ साथीहरू। अनि मैले अघि बनाएको रक्सी नानाले बोकेर गइसक्नु भएको छ। ए यहाँ पनि रहेछ, निकालिदिउँ यहीँ। अब यहीँ सार्नुपर्छ। अब चाहिँ यति नै आज बसाउँदिनँ, बनाउँदिनँ, यति नै हो साथीहरू। हेर्नु रक्सी मैले भन्दा भन्दै माटोको भाँडा डर लाग्छ भनेको चट्ट गयो। रक्सी झार्ने त हेर्नु न साथीहरू, डुलो पो पऱ्यो यहीँ। अब चाहिँ ए टाटोमा यस्तो मजाले जान्छ के गर्नु। अब चाहिँ गयो क्या, डुबुल किन ठक्कै गयो। लास्टमा आएर लु नपस्ने रहेछ साथीहरू। मैले फाइनली सकाएँ आजको काम। लास्टमा आएर डुबुल्की डुलो पऱ्यो।